मलाई एक तारिकको मलाई औषधि खाने धरी एक कोटी पनि दबाई छैन क्या घरमा अहिले। अनि त्यो भएर मैले सानो बाबालाई भनेको मलाई यो महिनाको लागि पठाइदिनु, बरु म भोलि पर्सि कहीँबाट हुन्छ सन्चो भएपछि कमाएर भए पनि तपाईँहरूको जसरी भए पनि हामी तिर्छौँ। हिजो एउटा बाँकी थियो, एउटा जाबो बाँकी थियो मात्र, हिजो बेलुका गएर खायौँ, त्यहाँदेखि अहिलेसम्म एउटै छैन।
औषधि खाने पैसा छैन अहिले।
भिडियो छ होइन, उहाँहरूलाई त्यस्तो लाग्छ भने हामी भेटेर हामी उहाँहरूलाई पनि देखाउँछौँ।
यो सानीमा ब्याङ्क हो। यो सानीमा ब्याङ्कमा 3,60,000 छ। 3,60,000। यो म मरेर गए पनि नि तिमीहरू निकालेर खानु यो, बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो होइन बाबु?
त्यही भएर हामीले लास्टै दुःख भएर अनि हिँडेको हो कि।
ओके।
6,05,000 छ। यो फाइनेन्सको नाम गोरीमाई भन्छ, बुझ्यो? यो पैसा निकालेर तिमीहरू खाने, बुझ्यो नि? म मरेर गए पनि तिमीहरूले जसरी भए पनि यो पैसा निकालेर खाने, नत्र कालीमाटी चौकीमा पुलिस रिपोर्ट गर्ने, भिडियो गरेछ नि। अनि जसरी भए पनि यो पैसा निकालेर खाने तिमीहरूले।
छ नत्र पुलिस चौकीमा, कालीमाटी पुलिस चौकीमा।
अहिले
उहाँ गएर कागज धरी गर्नुभएको छ बाबाले, उजुरी पनि दिनुभएको छ।
ए उहाँले उजुरी पनि दिनुभएको रहेछ। ओके।
अहिले औषधिको लागि हप्ताको आइतबार आइतबार हस्पिटल पुग्नुपर्छ। हस्पिटल पुग्दा पनि यस्तो नभएको कारणले अब आफ्नो हालत लडेर यस्तो यस्तो भएर भर्खर उठेर आएको छु। अब अहिले औषधि घरमा 11-12वटाको औषधिको भरमा बस्नु परिरहेको हुन्छ, अब कहाँ गएर खोज्ने। अनि त्यही भएर हामीले चाहिँ अब यही ब्याङ्कको फाइनेन्सको पैसा निकालेर भए पनि ऋण तिर्न सकिन्छ कि भनेर।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
अनि हाम्रो चाहिँ एउटा ऋण सहकारी संस्था छ कि बाबाले राख्नु भएको पैसा हामीले दुःख गर्दा मालपोतमा होटल हुँदा दुःख गर्दै होटलबाट कमाएर राखेको गरिमाई ऋण सहकारी संस्था लिमिटेडमा 6,06,000 रुपियाँ जति थियो। अनि त्यसमा भएको पैसा चाहिँ हामी कलङ्कीमा थियो फाइनेन्स, अनि हामीले निकाल्न मिल्छ कि भाइ सबले निकाल्न मिल्छ कि भनेर हामी गएको। अनि त्यहाँ जाँदाखेरि त्यहाँबाट फाइनेन्स उठेर गइसकेको रहेछ, भागिसकेको रहेछ। अनि त्यही भएर हामीले खोज्न खोजेर अनि कति गर्यौँ, कुनै नम्बरमा फोन नलाग्ने, एउटा नम्बरमा फोन लाग्थ्यो। अनि उहाँलाई भनेर एकचोटि फोन उठाउनु भयो। अनि त्यही भएर हामीले सोधेको कहाँ भनेको ललितपुर सरेको छ भन्नुहुन्छ कि, खालि ललितपुर सरेको थियो, यता मेन अफिसको मान्छे हो म, त्यहीँ होला गएर उ गर्नु न खोज्नु भन्नुभयो। अब आफ्नो हालत लडेर यस्तो यस्तो भएर भर्खर उठेर आएको छु। अब अहिले औषधि घरमा 11-12वटाको औषधिको भरमा बस्नु परिरहेको हुन्छ, अब कहाँ गएर खोज्ने, एककल फोन लाग्दैन। त्यति एकचोटि मात्र ललितपुर सरेको भन्नुभयो, त्यहाँदेखि एकचोटि फोन पनि उठाउनु भएको छैन, केही पनि गर्नुभएको छैन उहाँले। अनि त्यही भएर हामीले चाहिँ अब यही ब्याङ्कको फाइनेन्सको पैसा निकालेर भए पनि ऋण तिर्न सकिन्छ कि भनेर हामीले चाहिँ उ गर्नलाई निकाल्न खोजेको हो कि। अब अहिलेसम्म कुनै फोन पनि लाग्दैन, फोन पनि उठ्दैन कि त्यो।
त्यसैको लागि चाहिँ यहाँ आउनुभयो। ओके।
त्यसैको लागि अनि आएको मैले न्युजहरूमा देखेँ होइन। अनि त्यसपछि मलाई पनि अलिअलि होस आउँदै आयो। अनि त्यसपछि अब मैले पनि गर्न नसके पनि होइन, अब खोज्न नसके पनि एकचोटि यहीँबाट भए पनि भनिहेर्छु भनेर अनि हामी आएको के तिमी भाइ र म।
ए ओके। भनेपछि त्यो पनि भिडियोमा उहाँले बोल्नु भएको छैन, यो सहकारीमा यति छ भनेर पासबुकहरू देखाएर होइन?
छ, सबै बोल्नु भएको छ।
भाग्यो।
6,05,000 छ। यो फाइनेन्सको नाम गोरीमाई भन्छ, बुझ्यो? यो पैसा निकालेर तिमीहरू खाने, बुझ्यो नि? म मरेर गए पनि तिमीहरूले जसरी भए पनि यो पैसा निकालेर खाने, नत्र कालीमाटी चौकीमा पुलिस रिपोर्ट गर्ने, भिडियो गरेछ नि।
अनि जसरी भए पनि यो पैसा निकालेर खाने तिमीहरूले।
छ, नत्र पुलिस चौकीमा, कालीमाटी पुलिस चौकीमा।
अहिले
उहाँ गएर कागज धरी गर्नुभएको छ बाबाले।
ए उहाँले उजुरी पनि दिनुभएको रहेछ।
उजुरी पनि दिनुभएको छ।
ओके।
त्यहाँ चाहिँ के भन्नुभएको रहेछ भने उहाँ बाबाले बित्नुभन्दा अगाडि के गर्नु, यिनीहरूले पैसा निकाल्न नसकिने नि, मैले यस्तो गर्नुभन्दा अगाडि मै निकालेर ल्याइदिन्छु भनेर निकाल्नलाई जानु पनि भएको रहेछ। अनि उहाँले भन्नुभएछ अहिले अरूलाई दिएको छु, अहिले अरूले ऋण लग्नु भएको छ, अहिले टाइम लाग्छ, दिन सक्दिनँ होला, मैले दिन नसके पनि म मेरो घर भक्तपुर कि कहाँ हो रे उहाँको, अस्ति फोनमा पनि म भक्तपुरमा छु भन्नुभएको थियो। अनि उहाँको घर भक्तपुर नै हो रे। अनि मैले यहाँको जग्गा धरी मेरो घरको तपाईँको पैसाले पुग्यो भने जग्गा आउने जति पैसा ब्याजसहित गरेर भयो भने पनि म जति आना आउँछ त्यति आना जग्गा भए पनि दिन्छु भनेर उहाँले भन्नुभएछ। ल ठिकै छ त, जहिले दिन सक्छ ठिक छ भनेर कालीमाटी चौकीमा गएर बाबाले कागज गरेर नाम लेखेर सबै गरेर अनि त्यस्तो गर्नुभएको रहेछ क्या।
पहिला खोलेको ठाउँमा सहकारी पनि छैन।
छैन, बोर्ड सोर्ड सब च्यातिएको छ, एकचोटि मात्रै उठाउनु भएको थियो, त्यहाँबाट अहिले उठ्दैन।
त्यहाँदेखि उठ्दैन। ऋण चाहिँ कहिले कहिलेको छ? मतलब त्यो बेला त्यो लासहरू जलाउँदाखेरि पनि ऋण छ भनेर अघि तपाईँले अफ the रेकर्डमा पनि भन्नुभएको थियो होइन? त्यो बेला लास जलाउँदाखेरिको पनि ऋण अझै बाँकी छ?
हो। अनि अझै बाँकी छ नि, त्यही पनि मामा अनि सानो बाबा के अरे कान्छा अङ्कलहरूले
छ।
लगाइदिएको भएर।
गाउँमा मागेर लगाइदिनु भएको कि।
ओके।
अब उहाँको विदेशबाट आउने बेलामा स्यालेरी 2 महिनाको बाँकी थियो, त्यो आएको भए पनि तिर्न सकिन्थ्यो।
किराया खर्च।
अहिले पनि मेरो अपरेसन गरेको कारणले, यत्रो चिरेको कारणले पनि हामीले उहाँले मेरो धरी फोटो पठाएर पनि माग्नुभयो कि विदेशको साउदीको मान्छेलाई, त्यो धरी जवाब पनि दिँदैन।
दिएन। अहिले तपाईँहरूसँग परिवार त छैन, आफ्नो ठाउँमा छ होइन? 3जना मात्रै हुनुहुन्छ। अब ऋणले पनि तपाईँलाई उति नै गाह्रो बनाएको छ।
तिनजना मात्र। झन् अपरेसन गर्दा सबैबाट माग्नु परेछ होइन, गाउँबाट कसैले 10,000, कसैले 18,000, कसैले 27,000, अनि कसैले 5,000, कसैले त्यस्तो गर्दै कसैले 3,000 गर्दै दिनुभएछ कि सबै। अब अहिले औषधिको लागि हप्ताको आइतबार आइतबार हस्पिटल पुग्नुपर्छ। हस्पिटल पुग्दा पनि यस्तो नभएको कारणले अब एकजना सानो बाबा विदेशमा हुनुहुन्थ्यो, मलाई 1 तारिकको मलाई औषधि खाने धरी एक पोटी पनि दबाई छैन क्या घरमा अहिले। अनि त्यो भएर मैले सानो बाबालाई भनेको मलाई यो महिनाको लागि पठाइदिनु, बरु म भोलि पर्सि कहीँबाट हुन्छ सन्चो भएपछि कमाएर भए पनि तपाईँहरूको जसरी भए पनि हामी तिर्छौँ, पठाइदिनु ल भनेको। उहाँले भन्नुभयो हुन्छ, म अब अहिले आज 6 तारिक भइसक्यो दिएको छैन, अब 9-10 तारिकको दियो भने म पठाइदिन्छु, औषधि खा भनेर भन्नुभएको। अब अस्तिको दिन आइतबार हस्पिटल बोलाउनु भएको, पैसा नभएको कारणले हामी गएको पनि छैन। अनि औषधि पनि धेरै खानुपर्छ कि अब 3 महिना लगातार, 3 महिना 3.5 महिनासम्म लगातार खाऊ भन्नुभएको छ। अनि त्यो औषधि खाएपछि म चाहिँ ओछ्यानमा लगेर ढल्किनुपर्छ। अनि त्यसपछि 1-2 घन्टासम्म चाहिँ औषधिले मलाई लाटो जस्तै बनाउँछ कि त्यो पुरै यो यस्तो भएकोले होला। अनि म अब यसो गर्ने, अनि आँखा उहाँले बुढाले बोलाउनु भयो भने पनि आँखा नै खुल्दैन औषधि खाएपछि, अनि त्यसरी सुत्नुपर्ने। अनि हिजो एउटा बाँकी थियो, एउटा जाबो बाँकी थियो मात्र, हिजो बेलुका गएर खायौँ, त्यहाँदेखि अहिलेसम्म एउटै छैन।
औषधि खाने पैसा छैन अहिले।
छैन। त्यसैले अनि हामी लास्ट भएको कि। अनि मैले ब्याङ्कतिर पनि भएको थियो अलिअलि, कति निकाल्ने कोसिस गरेँ, यो फाइनेन्सबाट पनि केही आश थियो होइन। अब बाबाले त त्यत्रो भनेर जानुभएको थियो, जसरी हुन्छ त्यसरी हुन्छ निकालेर खाऊ यताउति गरेर। अब सबै भिडियो छ होइन, उहाँहरूलाई त्यस्तो लाग्छ भने हामी भेटेर हामी उहाँहरूलाई पनि देखाउँछौँ।
यो सानीमा ब्याङ्क हो, यो सानीमा ब्याङ्कमा 3,60,000 छ, 3,60,000। यो म मरेर गए पनि नि तिमीहरू निकालेर खानु यो, बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो होइन बाबु?
त्यही भएर हामीले लास्टै दुःख भएर अनि हिँडेको हो कि।
ओके।
नमस्ते, म धेरै पछाडि जोडिएको छु र बिचमा मेरो मिडिया संस्था दिदीहरूले उहाँहरूले मेरो धेरै सहयोग गर्नुभयो। भित्रभित्रै उहाँहरूले यो ऋण सहकारी गरिमाई विकास ऋण सहकारी संस्थालाई खोज्न धेरै मद्दत गर्नुभएको छ र उहाँहरूले धेरै प्रयास गर्दा र हामीले धेरै प्रयास गर्दा यो भेटिएन। त्यसैले म आज तपाईँहरूलाई एउटा कुरा राख्छु र हामीले खोज्दा खोज्दै म यो भिडियो राख्न जाँदैछु। तर तपाईँहरू जो जो भिडियो हेर्नुहुन्छ, यो गरिमाई ऋण सहकारी संस्था लिमिटेड हो, तपाईँहरू कहाँबाट हुनुहुन्छ र कसैले देख्नुहुन्छ गरिमाई विकास ब्याङ्क होइन सरी, गरिमाई विकास ऋण सहकारी संस्थामा उहाँ काम गर्ने हुनुहुन्छ होला, कसले देख्नुहुन्छ, यति देख्नुहुन्छ भने मलाई यो प्लिज मेरो सम्पर्कमा आएर मलाई सहयोग गरिदिनु होला। कतै खबर बोर्डधरि देख्नुभएछ भने खबर गरिदिनु होला र तपाईँहरूले नामधरि देख्नुभएको छ भने मेरो खबर गरिदिनु होला। र आज म यो धेरै पटक खोजेर धेरै पटक उहाँहरूले मद्दत गर्दा पनि खोज्नु नसक्नु भएको कारणले चाहिँ म आज सहकारी विभागमा गएर यो लेटर पनि उहाँहरूले दिइसक्नु भएको छ। र यो लेटर अनुसारले म हजुरहरूलाई कानुनी अनुसारले बमोजिम जे पनि गर्न सक्छु म गएर भोलि गएर। तर प्लिज तपाईँहरू चाहनुहुन्छ भने यदि सम्पर्कमा आइदिनु होला। यो गरिमाई ऋण सहकारी संस्था लिमिटेड हो, उहाँ ललितपुरमा सरेको छ भन्नुभयो, तर हामीले भित्रभित्रै उहाँ दिदीहरूले मेरो धेरै सहयोग गरेर हामीले धेरै खोजिसक्यौँ। आज धेरै हामीले यत्रो 2 महिनासम्म खोज्यौँ तर हामीले सकेनौँ। त्यसैले प्लिज तपाईँहरू को कस्तो हुनुहुन्छ मलाई यति मात्र सम्पर्क ल्याइदिनु होला। नामधरि देख्नुभयो भने मिडियामा आएर हुन्छ, यताउति के गरेर हुन्छ, मात्र यति खबर गरिदिनुहोस् ल है। धन्यवाद।